उहाँ आँखा नदेख्ने एकदम अशक्त हुनुहुन्छ नि त, एकदम दया लाग्छ झन् आफ्नै गाउँठाउँको पश्चिमको एकदम सपोर्ट गर्न मन लाग्ने एकदम के। सायद मलाई पनि के अरे के भन्छन् भोलि आफूलाई पनि कुन अवस्था आउने हो के पर्ने हो त्यो भन्न सकिनँ, त्यही भएर चाहिँ अलि तेजको माया लाग्नु कारण चाहिँ त्यही हो। अनि चाह्यो भने सम्भव असम्भव भन्ने कुरा कुनै केही पनि छैन नि त।
हुँदैन हो, मान्छेले दुईटा बिहे गरेर नि सम्हालेर राखेको छ नि होइन।
आफ्नै मान्छेले चाहे।
दुःख पनि लाग्छ कहिलेकाहीँ भन्छन् पनि, अनितासँग नाम पनि जोड्छिन् होइन, किनभने अब प्रायः जस्तो हाम्रो दोहोरी पनि रुचाउनु भएको छ नि त दर्शकहरूले। तर हाम्रो सम्बन्ध चाहिँ खासमा चाहिँ एउटा साङ्गीतिक यात्राको साथी हो होइन,
साङ्गीतिक जोडी चाहिँ भन्न मिल्यो होइन?
साङ्गीतिक जोडी भन्दा
यता अनिताले फेरि बुढाबुढी चाहिँ भन्नुभएको।
होइन, बुढाबुढी सोचे अब सोचे नि हुन्छ।
रन बन बसन्या चरी जुन लाग्या कि, गुडु सारेर बाइग्यो पराई हुन लाग्या कि, हेरौँ भने उज्यालो रहेछ जुन लाग्या कि, ए आँसु आउन लाग्यो पराई हुन लाग्या कि, ए आँसु आउन लाग्यो पराई हुन लाग्या कि। मुरली मैले त कृष्ण हो सोच्या, मुरली सकुनी रहेछौला, मुरली गुनु लागेको बिर्सिएर मुरली बैगुनी भइछौला। हो हो निस्वासिन्छु तडपिन्छु रातमा, बाउ बिनाको छोरी छिन् साथैमा, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
तिमीलाई छोडी अर्कैको भाछन् र कि त विदेश कमाउन गाछन् र सानो कहाँ छौ।
हो हो उनलाई मात्र काल किन भेटियो, चुरा फुटे सिन्दुर नि मेटियो, सानो कहाँ।
दर्शक पनि यति बेला तपाईँले हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो आज मसँग को हुनुहुन्छ भनेर। सुदूरपश्चिमका दुईजना एकदम राम्रो प्रतिभा भएका कलाकारहरूसँग आज विशेष कुराकानी गर्दैछु र अनिता साउद बहिनीसँग त आज सायद पहिलोपल्टै होला, हाम्रो तेज भाइसँग धेरैपल्ट कुरा गरेका थिएँ मैले र यहाँहरू दुवैजनालाई आर्टिस्ट मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार, धन्यवाद।
धन्यवाद।
ल बहिनी पनि भन्नुहोस्,
हजुर नमस्ते, धन्यवाद।
के छ बहिनीको खबर? बहिनी अघि भर्खर त टाठो टाठो बोल्नु भएको थियो, माइक लाने बित्तिकै एकदम सोलो हुनुभयो त।
होइन ठिकै छ, अहिले तपाईँको मायाले बाँचेकै छौँ है, लागिरहेछ। तपाईँको सुनाउनुहोस्।
ल ठिक छ। अब विशेष त हाम्रो अनिता बहिनी चाहिँ अब सुदूरपश्चिममा जन्मिएर होइन, सानै उमेरमा काठमाडौँमा आएर सङ्घर्ष गरेर गायिका बन्नको लागि धेरै कुराहरू गरिरहनु भएको छ। यो कुरा त हामीलाई थाहा भर्खर पाएँ मैले। र अब अलिकति अनिता बहिनीसँगै कुराकानी गर्छु, किनभने तेज भाइसँग मैले धेरै अन्तर्वार्ता गरेको छु र आज चाहिँ बहिनीसँग विशेष कुराकानी गर्छु। के छ बहिनीको घर चाहिँ सुदूरपश्चिम कुन ठाउँमा अरे?
दार्चुला जिल्ला।
दार्चुलाकी चेली होइन, यति राम्री चेली काठमाडौँमा आएर कति वर्ष भयो तपाईँ काठमाडौँमा आएको?
काठमाडौँ आएको त खासै धेरै भएको छैन, 2 वर्ष जति भयो होला। बिचमा पनि 1 वर्ष ग्याप अलिकति घरमै बसियो, अनि फेरि काठमाडौँ आएको चाहिँ अहिले 1 वर्ष पुग्न लाग्यो।
एक वर्ष भयो तपाईँ काठमाडौँ आएको। के गर्दै हुनुहुन्छ? पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
अहिले पढाइ पनि छ, पढाइसँगै गीत सङ्गीत त्यही त हो नि।
हो, गीत सङ्गीतमा के गर्दै हुनुहुन्छ? लाइभ दोहोरीमा त भर्खर हाम्रो तेज भाइसँग आफ्नै युट्युब मार्फत तपाईँले दोहोरी गाउनु भएको रहेछ, निकै भावुक दोहोरी गाउनु भएको थियो, मैले हेरेँ होइन, कता कता आँखा पनि रसाएँ। किन हो त्यस्तो तपाईँलाई रमाइला गीत गाउन मन पर्दैन र त्यस्तो भावुक दोहोरी गाउनु भएको?
होइन, मैले प्रायः जस्तो देउडाहरू त गाइरहेको हुन्छु। देउडाहरू थुप्रै सुदूरपश्चिममा पश्चिमतिर यसो देउडाहरू पश्चिमतिर जाने बित्तिकै हो सबैले चिन्नुहुन्छ र माया गर्नु पनि भएको छ देउडाहरू। तर दोहोरीहरूमा चाहिँ अलिकति आफूले अब नयाँ ठाउँमा चाहिँ नयाँ अनुभवहरू चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर यसो आफूले सोच्दाखेरि विचार गर्दाखेरि चाहिँ त्यहीतिर गइयो। अलि अब सिरियस भन्ने टाइपले त्यो विषयवस्तु नै त्यस्तै थियो र त्यही भएर चाहिँ अलिकति आँसु खसिहाल्छ, जसको नि अब मनभित्र एउटा पीडा हो नि त, त्यो मन भक्कानिएर सम्हाल्न नसकेर आँसु झर्ने त हो नि।
के कुरामा मन भक्कानिन्छ तपाईँको चाहिँ, मलाई भनिदिनुहोस् त आज।
होइन, त्यो मन भक्कानिन्छ भन्ने कुरा त्यो हो, त्यसको कुनै ऊ छैन कि।
कस्तो खालको कुरा भन्नु?
यो कुरा चाहिँ विषयवस्तु चाहिँ एउटा श्रीमान बितिसक्यो, साथमा छोरी लिएर एकल महिला बाँचिरहेको त्यो आफ्नो पीडाहरू थियो त्यो गीत मार्फत।
त्यो तपाईँको पीडा हो कि तपाईँले कसैको देखेर यसलाई कल्पना गर्नुभयो?
मैले देखेर नै कल्पना गरेको, मेरो पीडा त कहाँ हुन्छ आजै।
हो र?
बिहे नभई
ए तपाईँको बिहे त भएको छैन अझै है?
बिहे भएको छैन, अहिले त म बच्चै छु नि त।
हो र? तर त्यता सुदूरपश्चिमतिर त सानो सानो उमेरमा बिहे गर्नुहुन्छ नि त।
सानो सानो उमेरमा बिहे गर्नुहुन्छ, तर हुन पनि हो हाम्रो अब त्यस्तो दुर्गम ठाउँ छ सुदूरपश्चिम, त्यो पनि झन् दार्चुला जिल्लामा। त्यो दुर्गम ठाउँमा यस्तो दुर्गम ठाउँ छ कि त्यहाँ अहिले सानै उमेरमा धेरै कुराहरूको अभावको कारणले पनि बिहे गरेर जानुपर्ने हुन्छ। अनि त्यो बिहे गर्नको पर्ने नै कारण त छैन, त्यही पनि अब त्यस्तै त्यस्तै अभावहरू धेरै छ अब पश्चिमतिरकै।
ए भनेपछि तपाईँले त्यो गीतमा गाउनुभएको चाहिँ त्यो त तपाईँले देखेर अलिकति कल्पना गर्नुभएको त्यहाँको सानैदेखि होइन, सानैदेखि जन्मिँदा हुर्किँदा त्यहाँको वातावरण, त्यहाँको रहनसहनले तपाईँलाई चाहिँ त्यो शब्दहरूले गाउन बाध्य बनायो।
अब होइन, शब्दहरू त अरू नै गाएको छौँ, तपाईँले त्यही मात्रै किन सोध्नुभयो?
होइन, अरू पनि सोध्छु मैले, तर त्यो कुराले गर्दाखेरि आज तपाईँ तेज भाइसँग सँगै हुनुहुन्छ कि यहाँ?
त्यो कुराले गर्दा अलिक बढी भयो। अनि त्यहाँ विषयवस्तु त्यस्तो गाउने भन्ने सोचाइ त थिएन, तर गाउँदा गाउँदै त्यहाँ पुगेछौँ, थाहै भएन।
तेज भाइ कसरी रुवाइदिनु भयो तपाईँले अनिताजीलाई?
मैले चाहिँ रौला भनेर चाहिँ गीत गाएको होइन खासमा चाहिँ होइन। प्रसङ्ग अनुसार अब गाउँदै जाँदाखेरि अब मैले नि कतिपय होइन यी घटनाहरू सानै उमेरमा बिहे गर्ने अनि अब ती युवाहरूले पनि घरको जिम्मेवारी बोकेर होइन प्राय युवाहरू खाडीतिर जाने होइन, त्यही कारणले गर्दाखेरि त्यहीँतिर अब कतिपय मान्छेहरू त्यतिबाट बाकसमा आएको हुन्छ, त्यही कारणले नारीहरू धेरै विधवा भएको हुन्छ होइन। विधवा भएको नारीलाई हेर्ने दृष्टिकोण समाजको फरक हुँदो रहेछ होइन। त्यो हामीले पनि धेरैले हजुरहरू लगायत सम्पूर्णले धेरैले देख्नु भएको, मैले पनि देखेको छु। हेर्ने दृष्टिकोणलाई हामीले त्यो उ गरेर त्यसलाई सिमेटेर हामीले दोहोरी मार्फत प्रसारण मात्रै गरेका थियौँ। अब त्यो दोहोरीका टुक्काहरू आउँदाखेरि चाहिँ अब भावुक भइन् उनी पनि, अब मलाई पनि एकदमै भावुक बनायो त्यो दोहोरीको टुक्काहरूले।
तपाईँ पनि रुनु भएको?
म पनि भावुक भएको थिएँ।
तपाईँ पनि छिट्टै भावुक हुनुहुन्छ कि?
म यस्तो मलाई किनभने म आफू पनि दुःख पाएर होला सायद, अर्को दुःख यसो देख्दाखेरि होइन आफूले त्यो सम्झिँदाखेरि कल्पना गर्दाखेरि भक्कानेर आइहाल्छ क्या मलाई, त्यही भएर पनि।
अनि अनिता बहिनीको घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मम्मी ड्याडी अनि एकजना सानी बहिनी छिन्।
मम्मी ड्याडी, एकजना सानी बहिनी, अनि दाजुभाइहरू हुनुहुन्न?
दाजुभाइ हुनुहुन्न, तर हामी चाहिँ 5वटा बहिनी हो।
ए
त्यो बहिनीमाथि दिदीहरू हुनुहुन्छ, बहिनीहरू हामी।
दिदीहरूको बिहे भइसक्यो? तपाईँ चाहिँ कुन चाहिँ बहिनी पर्नुभयो?
म माइली हो।
ए तपाईँ माइली, त्यसपछि तल कतिवटा बहिनी हुनुहुन्छ है?
म पछिको 3टा छ, 2टा बिहे भएर गइसकिन्, अब एउटा म मात्रै छु बाँकी।
दुइटा। ए बहिनीहरूले बिहे गरिसक्नुभयो?
बहिनीहरूले बिहे गरिसके।
ए भनेपछि तपाईँले चाहिँ अब अलिकति केही गर्छु भने तपाईँ एउटा केही न केही सपना बोकेर हिँड्नु भएको छ।
सपना भन्दा नि त्यो सपना नै हो, तर सपना पुरा कतिपय कुराहरू त अब सपना देखेको सबै पुरा कहाँ हुन्छ र, त्यही पनि अब हेरौँ न भोलि बाटो कता मोडिन्छ, कता जाने हो।
के सोच्नु भएको छ अब आगामी दिनमा चाहिँ? अब अहिले भर्खर +2 को एक्जाम दिएर बस्नु भएको छ होइन, गाउँमा गएर एक्जाम दिएर फर्किनु भएको अहिले होइन,
हजुर, गाउँ गएर इक्जाम दिएर फर्कियो।
कस्तो एक्जाम दिएर आउनुभयो त्यो पनि भनिदिनुहोस् न अब।
त्यो भन्न मिल्दैन, त्यो अब त्यसको चाहिँ परीक्षाको नतिजा आएपछि थाहा हुन्छ।
नै तपाईँलाई चाहिँ कस्तो लाग्छ, मैले राम्रो गरेँ लाग्छ कि नराम्रो गरेँ जस्तो लाग्छ?
होइन, मैले त राम्रै गरेको छु, अब आफूले गरेकोले नराम्रो कसले भन्छ, त्यो ठिकै छ।
अब यहाँ यत्रो काठमाडौँमा बस्नुभयो, त्यसपछि एक्जाम दिन उहाँ जानुभयो, यता कस्तो पढ्नु भएको थियो? यता पनि केही पढ्नु भएको थियो कि?
अब त्यो समयले भ्याएसम्म पढिराख्नुहुन्छ मान्छेले, अब त्यति खाली त बस्दैन, त्यही पनि अब कामहरू हुन्छ।
तपाईँको दुःख धेरै भयो नि त, गीत सङ्गीत पनि हात हाल्नु भएको छ, उता पढाइ पनि साथमा,
होइन, सुख पो यहाँ कसलाई छ, दुःख त जसलाई नै दुःख छ नि त।
दुःख त
सुख भन्ने कुरा त सायद कसैले छैन, तर दुःख भयो नि दुःखमा पनि रमाउन सिक्नु त्यही जिन्दगी।
तपाईँ दुःखमा पनि रमाउनु भएको छ।
दुःखमा पनि रमाउने मान्छे हो, हाँस्ने मान्छे हो।
के छ बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ, गीत सङ्गीतमा लागेर खुसी हुनुहुन्छ बाबा मम्मी?
पहिला त खुसी थिएनन्, तर अहिले खुसी छन्।
के भन्नुहुन्छ?
पहिला त मलाई यसो पुलिस आर्मीतिर अझै पनि भन्नुहुन्थ्यो।
ए तपाईँको ज्यानै मान्छे नै आर्मी बन्ने जस्तो छ क्या फेरि?
अनि मेरो घरमा सबै प्रायः जस्तो हाम्रो फ्यामिलीहरूमा चाहिँ पुलिस आर्मी नै बढी हुनुहुन्छ नि त, त्यो भएको कारणले पनि हो।
ए ए
तर घरभित्रैको मान्छे नभए नि हाम्रो घर परिवारहरू जे होस् सबै हुनुहुन्छ, अङ्कलहरू, दाईहरू, भेनाजु त्यस्तो हुनुहुन्छ, त्यो कारणले पनि हो।
ए
म चाहिँ सानैदेखि चञ्चल चकचक अलिक बढी नै थिएँ, त्यस्तो शालीन भन्दा पनि एकदम बच्चा टाइपको, अझै पनि बच्चापनहरू त्यही छ सन त।
हो, तपाईँ अझै पनि त सक्नुहुन्छ नि त, उमेरै के भएको, आर्मीमा जान सक्नुहुन्छ त?
नै नजाने, मलाई एकदम दुःख लाग्छ, पीडा लाग्छ, त्योभन्दा त बरु नगएकै राम्रो, धेरै सङ्घर्ष।
किन पीडा लाग्छ? यस्तो राम्रो सरकारी जागिर खान सक्ने छोरी जन्माउनु भएको रहेछ बाबा मम्मीले, तपाईँको क्यापेसिटी पनि छ नि त राम्रो, +2 भर्खर पढ्नु भएको छ, अब चाहिँ तपाईँ जाम भन्न सक्नुहुन्छ त?
अनि त्यो जाम भन्ने त सकिन्छ नसकिने होइन, त्यो भोलिको दिन कसले देखाएको छ र कुन बाटो हिँडिने हो त्यो थाहा छैन। हिजोको दिन जे थियो राम्रै गयो, अब भोलिको दिन त्यो सोचेभन्दा फरक हुने हो कि सोचे जस्तो हुने हो कि त्यो भन्न सकेन नि त।
तपाईँको आर्मीमा जाने इच्छा छ कि छैन?
मेरो त छैन।
हो भने तपाईँको इच्छा नभएपछि त बाटै मोडियो नि त।
हो त्यो पनि हो, ड्याडी मम्मीको इच्छा थियो तर इच्छा मारे, त्यसको लागि ड्याडी मम्मीलाई सरी। अब आगामी दिनमा जे हुन्छ राम्रैको लागि हुन्छ, अहिले सपोर्ट गर्नुभएको छ त्यति खुसी छौँ।
एक तरिकाले राम्रो पनि त हो नि, बाबा मम्मीले नराम्रो त चाहनु भएको होइन के अरे।
होइन यस्तो हो नि त, आफ्नो छोराछोरीलाई नराम्रो होस् भन्ने चाहनुहुन्न आमा बुवाले, जस्तो आफ्नो छोराछोरी जस्तो भयो भने, जस्तो लफङ्गा जस्तो फटा भयो भने त्यो आमा बुवाको लागि प्यारो हो नि त।
अनि तेज भाइसँग तपाईँको भेटघाट कसरी भयो, लाइभ दोहोरीमा कसरी जोडिनु भयो त?
हाम्रो भेटघाट भन्दा नि प्रायः जस्तो अब सुदूरपश्चिमले कलाकारहरू को छ के छ हामी सब त्यो चिनजान भइरहेको हुन्थ्यो। हुन त अब कहाँबाट भेट भयो ठ्याक्कै मैले नि यसो गेस गर्न सकिरहेको छैन।
हो र तेज भाइ कसरी भेट भएको ल भनिदिनुहोस् त। तपाईँ त फेरि गायिकाहरू उहाँ तेज भाइले त नयाँ नयाँ गायिकाहरूलाई त मसँग कनेक्ट गराइराख्नुहुन्छ होइन, दुई चारजना आफ्नै बहिनी पनि ल्याउनु भयो, अरू बहिनीहरूलाई आफ्नो कन्ट्याक्ट दिनुहुन्थ्यो।
याद छ?
उहाँले चाहिँ सकेसम्म सपोर्ट गरौँ भन्ने विचारको मान्छे पनि हो तेज भाइ होइन। उहाँलाई भाग्यले साथ दिएको छैन, उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, कति दुःखबाट गुज्रिनु भयो, तर तेज भाइको मन चाहिँ साह्रै ठुलो लाग्छ क्या मलाई चाहिँ।
मैले नि खासै त्यो हाम्रो कन्ट्याक्ट यो बेला कसरी भयो भन्ने पनि ठ्याक्कै याद छैन होइन। अब कन्ट्याक्ट हुँदै जाँदा होइन उहाँको गीत सुन्दाखेरि होइन एकदमै त्यो देउडा गीत सबै दर्शकहरूले रुचाइदिएको त्यो देउडा गीत मलाई पनि एकदमै मनपर्ने होइन।
वाउ।
अनि मैले विश्वासै गरेको थिइनँ, हो यो गीत गाउने गायिका अनिता हो भन्ने थाहा थिएन।
कुन गीत गाउनु भएको थियो त्यो गीत अनिताको मुखबाट सुन्नु पऱ्यो अब।
यस्तो राम्रो गीत गाउनु भएको थियो, लगभग 12 लाखले हेर्नुभएको युट्युबमा मात्रै होइन।
ल ठिक छ, यति बेला त्यो गीत सुन्छ अनिताको मुखबाट। ल
रन बन बसन्या चरी जुन लाग्या कि, गुडु सारेर बाइग्यो पराई हुन लाग्या कि, हेरौँ भने उज्यालो रहेछ जुन लाग्या कि, ए आँसु आउन लाग्यो पराई हुन लाग्या कि, ए आँसु आउन लाग्यो पराई हुन लाग्या कि, मुरली मैले त कृष्ण हो सोच्या, मुरली सकुनी रहेछौला, मुरली गुनु लागेको बिर्सिएर मुरली बैगुनी भइछौला।
यो चाहिँ तपाईँले गाएको गीत सुदूरपश्चिममा एकदम बढीले हेर्नुभएको गीत हो।
यो सुदूरपश्चिममा त्यस्तै गरी हाम्रो मध्यपश्चिम कर्णाली प्रदेश सुदूरपश्चिम प्रदेशमा रुचाइएको देउडा हो। यो देउडामा चाहिँ हाम्रो विशेष गरेर देउडा जन्माउने जसले यो देउडा उत्पादन गर्यो झलक भट्ट दाई, त्यस्तै गरी चेतन बोरा र मैले आवाज भरेका थियौँ।
ए ठुलै सर्जकसँग गाउनुभएको रहेछ।
अनि ठुलै सर्जक, म अब ठुलै सर्जक मेरो लागि त्यो पनि हो, तर हामीसँगै काम गरिरहेको हुनाले चाहिँ खासै मेरो लागि चाहिँ त्यो होइन कि त्यो टाइप पनि हुन्छ, किनकि सँगै काम गरेको यत्रो भयो, सानैबाट भयो नि, तर त्यो टाइपको चाहिँ हुन्न।
ए
तपाईँले सायद नयाँ नयाँ देख्नु भएर चाहिँ तेजीसँग त्यो भयो होला।
तेज भाइले चाहिँ कसरी भेट हुनुभयो अरे तपाईँ त्यो भन्दै हुनुहुन्थ्यो है?
मैले चाहिँ अब त्यही गीत सुनेँ होइन, अनि झ्याप्प हाम्रो एकचोटि पहिलो भेट चाहिँ हाम्रो खुल्दुलीमा भएको हो
ए
ए हुनसक्छ, हुनसक्छ, मलाई थाहा भएन है अलि।
होइन, खुल्दुलीमै हो। ए कमेडी भएको थियो है खुल्दुलीमा भेट हुँदाखेरि, भिडियो कल गर्दै हुनुहुन्थ्यो कोसँग, खै दिदीसँग कोसँग।
हो, कोसँग
अनि ठ्याक्क मेरो त्यतिखेर बिहे भएको थियो मेरो,
भएको थिएन?
अनि भिडियो कल गर्दै हुनुहुन्थ्यो।
मलाई याद भयो।
के रहेछ त?
अनि
त्यो होइन यस्तो हो, त्यो चाहिँ त्यहाँ दोहोरी कसको थियो, तारा थापा दिदीको थियो। म तारा थापा दिदी पहिला हामी बागबजारमा सँगै थिएँ लगभग होइन। म सुरु सुरुमा काठमाडौँ आउँदाखेरि त्यही भेट भएको थियो, चिनजानहरू साथीहरू। अनि लास्ट सुटिङ त्यहाँ गएर चाहिँ यसो घरबाट बोलिरहेको थिएँ, म उतैको भाषाहरू प्रयोग गरिरहेको थिएँ नि त। अनि तमी निका छौ भन्दाखेरि अँ भन्छु, म यसो हेर्छु। अनि तपाईँ घर कता हो र भनेको, उता उतै हो भनेको। अनि त्यसपछि थाहा भएन, अब उहाँले मेरो गीतहरू त सुनिराख्नु भएको रहेछ, तर मलाई चाहिँ नचिने,
अब मान्छे चिनेको थिएन, गीत मात्रै चिनेको थियो।
हो, त्यसपछि कस्तो लाग्यो त्यो त्यस्तो?
अनि त्यसपछि हामी फेसबुकमा साथी छौँ, साथी रहेछौँ पहिल्यैदेखि, तर मलाई थाहा थिएन।
ए
तर थिएनौ क्या,
अनि अचानक म गाउँ गएको
त्यो साथी थिएन है।
हो,
थिएँ है, फोन आयो,
हो, फोन गर्नुभयो उहाँले, के भन्नुभयो फोनमा?
फोन आयो अनि तपाईँ हाम्रै गाउँको हुनु रहेछ, अनि राम्रो दोहोरी गाउनु हुनेछ तपाईँले। अनि मैले पनि तपाईँ अनिताजी होइन, पछि मैले पनि राम्रोसँग हेरेँ, ठ्याक्क फोन आउँदाखेरि मैले प्रोफाइलमा गएर हेरेँ, ए यो गीत गाएको रहेछ, ए आम्मा तपाईँ त यत्रो ठुलो गायिका रहेछ ल है।
खुसी लाग्यो है, यति ठुलो गायिकासँग भेट हुन पाइयो होइन, बोल्न पाइयो।
खुसी लाग्यो, बोल्न पाइयो। भेट त त्यही एकछिन भएको थियो, कुरा पनि भएन क्या खुल्दुलीमा त। अनि बोल्न पाएँ, म चाहिँ गाउँमा छु। अनि त्यसपछि काठमाडौँ आएर फेरि एकचोटि भेट भयो। अनि भेट भएपछि अनि कुरा हुँदा हुँदै अनि उहाँसँग दोहोरी गाउने मौका मिल्यो। हाम्रो सम्बन्ध चाहिँ खासमा चाहिँ एउटा साङ्गीतिक यात्राको साथी हो होइन,
साङ्गीतिक जोडी चाहिँ भन्न मिल्यो होइन, यता अनिताले फेरि बुढाबुढी चाहिँ भन्नुभयो
साङ्गीतिक जोडी भन्दा होइन, बुढाबुढी सोचे अब सोचे नि हुन्छ, के भन्ने फरक पर्दैन।
हो,
तर
सोचे नि हुन्छ, तर चाहिँ त्योभन्दा धेरै माथि चाहिँ नसोच्नु, ठिक्कैमा सोच।
हामी रिलमा भए पनि रियलमा होइन होला,
सोच्न पाइयो है।
सोच्न त पाइयो पाइयो।
सोच्न पाइयो, तर हामी रियलमा होइन नि त, सोच्न पाइयो
हो, के छ अनिता तेज भाइको त बिहे भइसकेको कसरी अब यो सम्भवै छैन। अनिता बहिनीको चाहिँ के छ अब?
होइन, चाह्यो भने सम्भव असम्भव भन्ने कुरा कुनै केही पनि छैन नि त।
हुँदैन नि।
हो,
मान्छेले दुईवटा बिहे गरेर नि सम्हालेर राखेको छ नि होइन।
आफ्नै मान्छेले चाहे
के हो यो तेज भाइले त कुरै बिगारेर लास्ट चाँड्छ त।
त्यो बिग्रिने बिगार्ने त्यो सबै आफूमा भर पर्ने कुरा हो पहिलो त।
होइन कुरो
अनि त्यसपछि चाहिँ मान्छेले गर्न नसक्ने र असम्भव कुराहरू केही पनि जस्तो लाग्दैन, सबै सम्भव छ नि त। त्यो सकारात्मक र नकारात्मक कसरी हिसाबले हेर्ने हो, कुन रूपले हेर्ने हो, कसरी छुट्याउने हो, त्यो आफूमा भर पर्ने कुरा हो।
त्यो चाहिँ आफूमा भर पर्ने कुरा हो खासमा चाहिँ।
तपाईँलाई चाहिँ तेज भाइ कस्तो लाग्छ?
मलाई त राम्रो लाग्छ उहाँको आनी बानी, उहाँको बोलचाल, सपोर्ट गर्नुहुन्छ। कुनै पनि कामहरू छ है भन्दाखेरि जस्तो सुटिङहरू त्यस्तो राख्यो भने नाइ भन्नुहुन्न उहाँले, त्यो बानी राम्रो लाग्छ। त्यही माथि झन् उहाँ आँखा नदेख्ने एकदम अशक्त हुनुहुन्छ नि त, एकदम दया लाग्छ झन् आफ्नै गाउँठाउँको पश्चिमको एकदम सपोर्ट गर्न मन लाग्ने एकदम के।
हो
सायद मलाई पनि के अरे के भन्छन्, भोलि आफूलाई पनि कुन अवस्था आउने हो, के पर्ने हो त्यो भन्न सकिनँ। त्यही भएर चाहिँ अलि तेजको माया लाग्नु कारण चाहिँ त्यही हो।
हजुर,
अब त्यो बुढाबुढीमै त्यो मायालाई उसमा राख्नुपर्छ भन्ने चाहिँ हुन्न, त्यो कारण हो।
तेज भाइ
खासमा चाहिँ म भन्न चाहन्छु भनेपछि अब मान्छेहरूले, कतिपय मान्छेहरूले अलिअलि गीत गाउँदै गएपछि होइन, हामीहरूको गीतलाई एकदमै दर्शकहरूले मन पराउँदै गएपछि अनि नाम जोडिदिने चलन छ कि होइन। हाम्रो यो नेपालीको चलनै त्यही के, अहिले कसैको पनि अलिक कुनैसँग हिँडेको देख्दाखेरि त्यो ठ्याक्क नाम जोडिहाल्ने के। तर कुन सम्बन्ध छ भित्री सम्बन्ध त अब उनीहरूलाई थाहा हुन्छ नि त वास्तविक होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब सोच्नेले जे जस्तो सोचे तापनि हामी एउटा साङ्गीतिक साथी हो होइन, हामी एउटा साङ्गीतिक यात्रामा सँगै अगाडि बढिरहेको एउटा सहकर्मी मात्रै हो। अरू बाँकी कुराहरू चाहिँ अब श्रीमान श्रीमती भन्ने कुरा मेरो बुढी घरमै छ, माया गर्ने श्रीमती छँदैछ, माया साथ पाएकै छु। उनलाई पनि दुःख लाग्छ होला कि ए होइन, दुःख पनि लाग्छ, कहिलेकाहीँ भन्छन् पनि, अनितासँग नाम पनि जोड्छिन् होइन। किनभने अब प्रायः जस्तो हाम्रो दोहोरी पनि रुचाउनु भएको छ नि त दर्शकहरूले। तर म चाहिँ के भन्न चाहन्छु भने अब मान्छेको जिन्दगीमा धेरै साथीहरू भेटिन्छन्, धेरै साथीहरू छुटिन्छन् होइन। मान्छेहरू को कहाँ कहिले कहाँ भेटिन्छ, कहाँ जन्म हुन्छ, कहाँ मृत्यु हुन्छ, त्यो कसैलाई पनि थाहा हुँदैन होइन। तर पनि हामीले आफूले चाहिँ कुन तरिकाबाट चल्ने र कुन मान्छेलाई कस्तो दृष्टिकोणले हेर्ने भन्ने कुरा चाहिँ त्यो आफूमा भर पर्ने कुरा हो। मलाई चाहिँ कस्तो लाग्छ भनेपछि उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ होइन, बेलामा अप्ठ्यारो पर्दाखेरि पनि अनिताजी भन्दाखेरि नाइ भन्नुहुन्न, सपोर्ट गर्नुहुन्छ।
अनिताले नै तपाईँलाई चाहिँ होइन आफै खर्च गरेर आफ्नो युट्युबमा गीत गाउन लगाउने अनिता नै हो तपाईँको लागि त होइन?
होइन, पहिलोचोटि म एउटा कुरा भन्छु होइन, लाइभ दोहोरी त मेरो थुप्रै छन्, धेरै छन् लाइभ दोहोरी होइन, मैले आफूले पनि गनेको छैन, सायद धेरै होला, मैले बिर्सिसकेँ कुन कुन लाइभ दोहोरी गाएको भन्ने पनि।
हो,
तर पहिलोचोटि मैले गाएको युट्युब च्यानल, मैले गाएको दोहोरीले युट्युब च्यानल मोनिटाइज भएको उहाँसँग गाएकै दोहोरी मात्रै हो पहिलो।
उहाँकै हो होइन? के छ तपाईँको लागि तेज भाइ लक्की है?
लक्की हुनुहुन्छ, लक्की हुनुहुन्छ, त्यो मेहनत
हो,
अब मेरो लागि चाहिँ लक्की बनिदिनु पर्ने छ मेरो, किनभने युट्युब च्यानल भर्खरै अगाडि बढ्दैछ।
पनि हो।
तपाईँ जानु
म विशेष गरी मुना लामा दिदीलाई धन्यवाद दिन चाहन्छु, किनभने
हजुर। त्यसमा चाहिँ तपाईँले अनितालाई राख्न पाउनु भएन नि त, अनिता त भर्खर आउनुभयो,
अनिताजी बाहिर हुनुहुन्थ्यो, मैले उहाँलाई भनेको थिएँ, खबर पनि गरेको थिएँ, म आएपछि गाउँ पर्खिन पर्थ्यो।
अनिता आउन्जेलसम्म पर्खिन पर्दैन त।
अब मेरो व्यक्तिगत लगानी भएको भए म होइन, जति बेर पनि गर्न मिल्छ, किनभने व्यक्तिगत हो भन्ने हुन्छ।
उहाँ
अब अरूबाट सपोर्ट मागेर गर्दाखेरि चाहिँ
हो, त्यो पनि हो, सपोर्ट गर्नुपर्छ हामीले।
अलि गाह्रो भएको कारणले, नत्र मेरो सोच के थियो भन्दाखेरिमा एउटा दोहोरी चाहिँ पहिलो दोहोरी नै उहाँ र मैले गाएको दोहोरी चाहिँ मेरो युट्युबमा राख्ने सोच हो। तर म अझै पनि गऱ्यो भने उहाँको मेरो दोहोरी चाहिँ गऱ्यो भने अब साथ सपोर्ट मिल्यो भने गऱ्यो भने उहाँको र मेरो दोहोरी चाहिँ हुन्छ मेरो युट्युबमा अवश्य पनि।
गर्न सक्छु होइन? ठिक छ, तपाईँको युट्युबमा दोहोरी आउँछ, कहिले आउँछ त्यो त मलाई थाहा छैन। आज चाहिँ तपाईँको दोहोरीमा यहीँ खेलाइदिन्छु
हुन्छ,
हुन्छ? ल आज चाहिँ तपाईँ दुईजनाको दोहोरी सुन्नु, त्यसपछि फेरि कुराकानी गर्छु म। अहिले चाहिँ दोहोरी सुन्ने तपाईँको दुईजनाको कुन भाकामा गाउनुहुन्छ? कुन भाकामा गाउनु?
कुन भाका गाउने होला?
म चाहिँ अस्तिकै एक टुक्का अस्तिकै गाइदिन्छु, अस्तिकै हामीले दोहोरी गाएको दर्शकले रुचाएको है।
त्यही भाकामा त्यही दोहोरी सुरु गरौँ ल।
त्यही दोहोरी।
हो हो निस्वासिन्छु तडपिन्छु रातमा, बाउ बिनाको छोरी छिन् साथैमा, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
तिमीलाई छोडी अर्कैको भाछन् र कि त विदेश कमाउन गाछन् र, सानो कहाँ छौ मेरे सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
हो हो उनलाई मात्र काल किन भेटियो, चुरा फुटे सिन्दुर नि मेटियो, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। यत्तिका मैले
एउटा म त्यो उटुक्का गाउँछु है। भित्र्याउने छु सिन्दुरलाई सारीलाई, किन हेप्छन् विधुवा नारीलाई, सानो कहाँ छौ मेरे सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
त्यो त भन्ने है यो तपाईँहरूले चाहिँ आफै गाएको दोहोरीका टुक्का चाहिँ अहिले तपाईँले चाहिँ यहाँ गाउनुभएको हो।
यो चाहिँ मैले आफ्नै युट्युब च्यानलमा हालेको थिएँ। यो देखिरहेको सत्य घटना पनि हो, धेरैको जिन्दगीसँग मेल खाएको पनि हो। त्यही भएर चाहिँ अलिकति दर्शकहरूले नै धेरै रुचाइदिनु भएको छ। अनिता साउद युट्युब च्यानलमा छ, गएर हेरिदिनु होला। हेर्नु भएको छैन भनेपछि च्यानल नयाँ नयाँ भएको कारणले चाहिँ नयाँ जोडिएका छौँ हामी पनि। देउडा गीतहरू थुप्रै गाएँ, देउडातिर भएको कारणले नै अलिकति नौलो नौलो लागेको हो, तर दोहोरी क्षेत्र चाहिँ सुरुवाती हो।
सुरुवात गर्दै हुनुहुन्छ, जे होस् राम्रो हुँदैछ। अब तेज भाइसँग जोडी जमिरहेछ होइन?
जोडी जमिरह त्यति हो।
यो जोडी चाहिँ कहिलेसम्म देख्न पाउँछौँ हामीले? अब
यो जोडी अहिलेलाई राम्रै छ, ठिकै छ।
साङ्गीतिक क्षेत्रमा चाहिँ कति
अब साङ्गीतिक क्षेत्रमा सकेसम्म भोलि पनि रहन्छ हामीले सोचेअनुसार। यदि कतै बाटो भिन्नै मोडिने हो, त्यहाँ बाटो नसोचेको कुराहरू पनि भइदिन्छ। भोलि त्यतातिर जाने हो भनेपछि अलिकति त्यस्तै होला, नत्र सकेसम्म चाहिँ हामीले भइराख्ने सँगै सहकार्य
अब यस्तो बाटो मोड्ने भन्ने कुरा त अब तेज भाइको बिहे भइसक्यो, यहीँ हुनुहुन्छ, दुःख सङ्घर्ष गर्दै हुनुहुन्छ। अनिताको चाहिँ भर छैन कहिले कहाँ हुनुहुन्छ भन्ने होइन?
गर्ने। मेरो चाहिँ अहिले भर छैन।
हो, भर्खरै अब सुरु गर्दै हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा जिन्दगी।
हजुर,
हो, भोलि यहाँ राम्रो केटाले बिहा गरेर कतै अमेरिकातिर पुऱ्याउन सक्छन्, कहिले जापान अस्ट्रेलियातिर जान सक्नुहुन्छ।
होइन त्यो भन्न सकिन्न नि त,
ल अहिलेसम्म ल भन्नुहोस्, तपाईँको यथार्थ तपाईँको लभ परेको छ कि नै अहिलेसम्म?
लभ परेको छैन, कसैले पत्याउनु, सिङ्गलै होइन, कसैले पत्याउनु हुन्न अहिलेसम्म त।
हो, सिङ्गलै हो? पत्ता लगाउनु कि कसैले?
तर एकदम के भन्छ नि, एकदम नक्कली नक्कली टाइपको छु, त्यही भएर होला नि।
हो, ल ठिक छ, त्यो तपाईँको आफ्नो स्वभाव हो। अब कतिसम्म नक्कली हुने भने तपाईँले त्यो पनि सोचेर चल्नु होला। म चाहिँ यति भन्न चाहन्छु, हो कि नै तेज भाइ?
हो त्यो पनि हो, सोच्नुपर्छ।
एकदमै प्रायः जस्तो होइन, अब यो टिनेज अवस्था हो उहाँको होइन, टिनेज अवस्थामा अलिकति जोगिन गाह्रो हुन्छ, तर आफूलाई जोगाएर हिँड्नुपर्छ।
हो, क्या राम्रो सुझाव दिनुभयो भाइले।
धन्यवाद यो सुझाव, किनकि मैले धेरै कुराहरू बुझेको छैन नि त। त्यही पनि अब चकचक चञ्चल भन्ने कुरा त्यो बच्चापन भन्ने बेला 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 भइरहन्छ, त्यो त्यस्तो हो।
हो, तपाईँलाई आफै पनि थाहा छ म चकचक गर्छु भन्ने चाहिँ।
म चकचक अति चकचक गर्छु, किनकि बच्चाहरू देख्नै हुन्न मैले खेलिहाल्छु।
हो,
अहिले पनि गाउँमा गए पनि त्यही हो, गाउँमा गएर पनि धेरै भिडियोहरू बनाउने, रुख चढ्ने है, कति खेल्ने, अनि त्यो सानैमा त्यस्तो त्यस्तो चाहिँ अलिकति चकचक चाहिँ छु म।
कस्ता कस्ता उपद्रव गर्नुहुन्छ आज सुनाइदिनु नि त।
होइन सानोमा त थिएँ, अति धेरै थिएँ, अनि अलि ठुलो भएपछि त ए सोच्नुपर्ने रहेछ, अब त्यति चकचक गरेर पनि हुँदैन सधैँ, अब आफूले पनि सोच्नुपर्छ, भोलि बिहे पनि होला, घर जोडिएला, राम्रो आफूले नै सोच्नुपर्छ, केही गर्नुपर्छ भन्ने चाहिँ त्यो
भनेपछि अब तपाईँको चाहिँ अब बुद्धि पलाउँदैछ।
बुद्धि पलाउँछ भन्ने नि त्यो सोच्नुपर्ने कुरा हो नि त। अब हिजोको दिन के थियो त्यो आफूले सम्झिने होइन, भोलि आउने दिनलाई कस्तो बनाउने भनेर चाहिँ त्यो सोचेर अगाडि बढ्ने हो नि त आफूले।
ल ठिक छ, ल तपाईँको आफ्नो पर्सनल कुराहरू सुधार्दै जानु होला होइन। अलि चपक चपक त गर्नुहुन्छ, अलिकति धेरै नै रमाइलो गर्नुहुन्छ कहिलेकाहीँ। ठिक छ, हामीलाई त रमाइलो लाग्छ, हामी त केटा मान्छे होइन, जति पनि रमाइलो गरेर भोलि कुनै ठाउँमा गएर तपाईँ होइन नराम्रो मान्छेको हातमा पर्नु होला भन्ने डर हो हामीलाई चाहिँ। हामी त अब तपाईँसँग हाँस्छौँ बोल्छौँ, 24 घन्टा भेट हुन्छ, हामीलाई त तेज भाइ र ममा त्यति त छैन, अरूसँग चाहिँ राम्रोसँग बोलिदिनु होला भन्ने मेरो सुझाव
धन्यवाद।
हो। ल ठिक छ, ल अब अनिताजीको एउटा चाहिँ हामीले गीत सुन्छौँ होइन। अब तपाईँको एकदम चर्चित देउडा गीतहरू छन् होइन, धेरै छन् भन्नुभयो, 30-35वटा गीत भन्नुमध्ये एउटा चाहिँ एकदम दर्शकले धेरै मन पराएको गीत चाहिँ गाइदिनुहोस् त।
अहिले चाहिँ अस्ति आएको गीत सुदूरपश्चिमतिर एकदमै धुलो उडाइरहेछ भन्ने सुनेको थिएँ, खबरहरू पाएको थिएँ, त्यही मार्फत पनि
हो, ल हेर अब धुलो उठाउँदैन। ल
यो गीत विशेष गरेर हाम्रो लय सिर्जना गर्नुभयो सेरियाउजी दाई, त्यस्तै शब्दकार हुनुहुन्छ रमेश सम्झना माइलो र उमेश विक दाई र मैले आवाज भरेका छौँ। हे पश्चिमेली चेली हुँ म सुदूरपश्चिम दार्चुला, हे बैतडी झर्या कि बाँझ जाने कहाँ होला, हे नौ जिल्ला सुदूरका मेरा सुदूरपश्चिम दार्चुला, हे रमाउन आया के बाँझ जाने कहाँ होला, हे रमाउन आया के बाँझ जाने कहाँ होला। Thank you.
ल धन्यवाद छ तपाईँहरूलाई चाहिँ यो व्यस्त समयको लागि विशेष कुराकानी गर्ने मौका दिनुभयो मलाई। र अब दर्शकहरूले कति माया गर्नुहुन्छ यो अन्तर्वार्ता हेरेर। अनिता बहिनीको चाहिँ अर्को पनि ल्याउनुपर्छ अन्तर्वार्ता भन्नुभयो भने म फेरि अर्को अन्तर्वार्ता पक्कै पनि ल्याइनेछु।
म आउँदिनँ।
त्यति बेला तेज भाइ आउनुहुन्न, अनिता एक्लै नै आउनुहुन्छ, तपाईँ चाहिँ तपाईँकै श्रीमतीसँग आउनुहुन्छ। अब
होइन, मेरो चाहिँ म चाहिँ खासमा चाहिँ आज दर्शकहरूलाई चाहिँ एउटा सानो सपोर्ट माग्न चाहन्छु होइन।
ल भन्नुहोस्।
मैले चाहिँ भर्खरै नयाँ युट्युब च्यानल खोलेर होइन लाइभ दोहोरी स्टार्ट गरेको छु। मलाई सपोर्ट गर्नुहुने आदरणीय दिदी मुना लामा दिदी सपोर्ट गरेर हामीले खुल्दुली लाइभ दोहोरी स्टुडियोमा रेकर्डिङ गरेका थियौँ। नयाँ नयाँ लाइभ दोहोरी लगभग मैले दुई तिनवटा त राखी पनि सकेको छु युट्युबमा। हिजो मात्रै एउटा नयाँ बहिनीको आएको थियो, खासै राम्रो त भएको छैन, त्यो बहिनीलाई राम्रोसँग गाउन आउँथेन, तर पनि अवसर एउटा मेरो सोच कस्तो आउँछ भनेपछि मभन्दा मुनिकाले पनि, म त हुन त म सबैभन्दा मुनिको, त्योभन्दा मुनिकाले पनि होइन अवसर पाउन् होइन भन्ने मेरो सिद्धान्त भएको कारणले गर्दाखेरि पनि मैले त्यो अवसर गरेको थिएँ।
अवसर पाउनुपर्छ, ठिकै।
एकदमै सबैजनाले मेरो युट्युब च्यानललाई यसो
गएर लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
गएर सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, अवलोकन गरिदिनु होला भन्न चाहन्छु।
ल पक्कै पनि गर्नुहुन्छ दर्शकहरूले, तपाईँलाई धन्यवाद छ। ल सबै दर्शकहरूले हाम्रो तेज भाइको नयाँ युट्युब खोल्नु भएको छ, तेज बिसी अफिसियल युट्युब च्यानलमा लाइभ दोहोरी राम्रो राम्रो लाइभ दोहोरी हाल्नु भएको छ। अबको दिनमा अनितासँग पनि आउनु छ होइन, त्यो अनितासँगको लाइभ दोहोरी हेर्नको लागि अहिले नै सब्सक्राइब गरेर बस्नु होला भन्न चाहनुहुन्छ है।
हजुर हो, अनितासँग यदि अनितासँग लाइभ दोहोरी हेर्न चाहनुहुन्छ भने अहिलेबाटै त्यहाँ घन्टीमा थिचिहाल्नुहोस्।
अहिले नै हाल्नुहोस्।
अनिता साउद युट्युब च्यानल छ होइन,
अनिता साउद युट्युब च्यानल पनि छ र तेज बिसी अफिसियल युट्युब च्यानल
अनितासँगको दोहोरी तेज बिसीको युट्युबमा हेर्न चाहनुहुन्छ भने तेज बिसीको सब्सक्राइब गर्नुहोस्। अनिता र तेज बिसीको अहिले नै हेर्न चाहनुहुन्छ भने अनिताको युट्युबमा अलरेडी छ, गएर हेर्नु होला होइन।
गएर है।
अलरेडी छ, हेरिदिनु होला।
अनिताले चाहिँ विज्ञापन गर्नु परेन।
विज्ञापन पनि गर्नुपर्छ, विशेष गरेर त्यहाँ देउडाहरू पनि छ होइन। देउडा मैले त मेरो नाम त युट्युबमै खोज्न थालेपछि त्यहाँ देउडाहरू दोहोरीहरू जति नै छ मैले गरिरहेको कामहरू त्यहाँ आउँछ।
हो,
र सुदूरपश्चिमतिर विशेष गरेर रुचाउनुहुन्छ, त्यही भएर विशेष देउडालाई नै अलिकति प्राथमिकता, दोहोरीभन्दा नै अलि देउडालाई चाहिँ अलिक प्राथमिकता बढी दिने गर्छु म, किनकि देउडा भनेको चाहिँ यस्तो चिज हो मेरो लागि, मलाई जन्माउने मातृभूमि मेरो आमा हो, त्यही भएर
यो त गीतभन्दा धेरै इन्टरभ्यू होला।
ल धन्यवाद छ तपाईँ दुवैजनालाई।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। हाम्रो आर्टिस्ट मिडिया हेरेर बसिरहनु भएको सम्पूर्ण भगवान रूपी दर्शकहरू, हिजोको दिन के थियो, आजको दिन त्योभन्दा अलिकति राम्रो छ र भोलिको दिन पनि अझै तपाईँहरूको माया साथ सपोर्ट यस्तै पाइराखौँ। विशेष गरेर हाम्रो गोपाल दाईलाई पनि धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई।
गोपाल दाई ह्यान्डसम हुनुहुन्छ, अलि हेरिदिनु होला है गोपाल दाईलाई पनि यसो निहालेर।
हस्, धन्यवाद।
हस् हस् धन्यवाद। तेज भाइले मलाई ह्यान्डसम भनेकोमा एकदम खुसी छु म।